त्यो चेन्ज गर्यो। अनि सो खोल फिट मात्रै मिस्त्रीको, त्यो क्लच सिलिन्डरको यसको नोजल सफा गरेको तपाईँको लगभग। सो अनि ड्राइभर हुने चाहिँ यस्तो हुनुपर्छ होइन, सब काम आफै गर्ने। अब यो चाबीको लक अलिकति लुज छ यहाँनिर, अनि यसलाई चाहिँ अब यो। Hello guys, welcome back to my new video, it's Malal Kumar. हजुरहरूले हेर्दै हुनुहुन्छ मलाल टकिङ ब्लग्स। सो फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो अनि अस्ति चाहिँ अब धेरै भइसक्यो मैले ब्लग पनि नबनाएको, 3-4 दिनै भइसक्यो। सो अनि आज चाहिँ मैले एउटा नयाँ भिडियो न्यू ब्लग लिएर आएको थिएन। सो के गाडीको मैले अलिकति धेरै भनौँ न लगभग 3-4वटै सामान चेन्ज गरेँ हो। सो त्यो सामानको के कति पऱ्यो र कुन कुन सामान हो भन्ने कुरामा चाहिँ म यो विषयमा तपाईँहरूलाई अब देखाउनु र भन्नेछु, सो जानकारी दिनेछु। सो हेर्दै गऱ्यो मलाई। सो अब चाहिँ स्टार्टिङ गर्छौँ हाम्रो अब आजको ब्लग्समा। हाम्रो स्टार्टिङ गर्नुपर्दा चाहिँ सो आज चाहिँ हाम्रो फर्स्टमा छ डिपर स्विच होइन। यो चाहिँ अस्ति चाहिँ मैले अरू अरू सामान चेन्ज गर्छु, आज चाहिँ डिपर स्विच चेन्ज गरेँ। हेडलाइट बल्ने निभ्ने भएर बिग्रेर त्यो आफै चल्ने भएर। सो अनि यसमा चाहिँ यो डिपर स्विच, सो यो डिपर स्विच चाहिँ मैले 2500मा किनेको होइन, हेर्न सक्नुहुन्छ। सो वीरगन्जतिर चाहिँ अलिक सस्तो पर्छ, सिमरामा चाहिँ अलिक महँगै पर्ने हो। अब आउनु जाने बाटोको भाडा खर्च पनि जोड्नु पऱ्यो नि त। सो त्यही भएर यो चाहिँ मैले 2500मा किने हो। वीरगन्जतिर त्यस्तै 2400मा पाउँछ होला, 2400 2450मा, 50-100को मात्रै तलमाथि हुने हो। सो यो रहेको छ। अनि यहाँ रहेको छ हाम्रो डिपर स्विच। सो यहाँनिर चाहिँ अब यो मिस्त्री अब कहाँ उहाँ पम्पतिर गइराख्नु भनेर यहाँ हामीले आफै यहाँ स्टिङ सिस्टिङ पुरै खोलेर यो डिपर स्विचको उयो बक्सा हो। अनि यहाँनिर हामी आफै खोल्दा छौँ, अब आफै फिट गर्छौँ। सो हेर्दै गरौँ है त अरू के के चेन्ज गरेको थियौँ, के के छ भनेर। सो अनि ड्राइभर हुने चाहिँ यस्तो हुनुपर्छ होइन, सब काम आफै गर्ने। अब यो चाबीको लक अलिकति लुज छ यहाँनिर, अनि यसलाई चाहिँ अब यो मिटर खोलेर टाइट गर्नुपर्छ। सब काम भनेको ड्राइभर भनेको यस्तो हुन्छ, सब मिस्त्रीलाई मात्र गराउनु पनि भएन नि त, अलिअलि त आफूले पनि सिक्नुपर्छ हेरेर। सो अनि आफै पनि गर्न सकिन्छ। हेलो, ग्यारेजमा हो, डिपर स्विच फिट गरेर भन्न, डिपर स्विच फिट गरेर छु के, ल आइज। सो अब गाइज हामी यहाँ फिट गर्दैछौँ होइन। सो अनि अरू कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ क्लच सिलिन्डर फेरे हो, त्यो गियर बक्सको तल हुन्छ त्यो फेरे हो। अनि त्यसपछि टी रिन्स, टी त कहाँ हाल्यो भने टी त हुनु पऱ्यो नि, टी छैन, 12-13को टी रिन्स छैन नि,
उनीहरू छैन टिरिन्च। 12-13को। ए।
12-13को गटी। सो अनि क्लच सिलिन्डर फेराइदियौँ। त्यसपछि अनि यहाँ गाडीलाई अलिकति तेल पनि बढी खाने, अब काठमाडौँ गएर तपाईँको 20 लिटर 15 लिटरको फरक पनि नोजल सफा गर्ने बेला भइरहेको थियो। अनि गाडी त हिँडिरहेको थियो, अनि त्यही पनि नोजल सफा गरिदिउँ भने। सो अनि नोजल सफा गरेको पनि के कति पऱ्यो, नोजल सफा गरेर फिट भइसक्यो। अनि यस्तै अलिकति काम पनि धेरै थियो, अनि निन्द्रा पनि लागेको थियो, भ्लगै बनाउनु मन लागेन क्या। म यो भिडियो चाहिँ पछि डिपर स्विचहरू गर्ने बेलामा अनि त्यो ग्रिजहरू गर्ने बेलामा बनाउँछु भनेर सोचेको थिएँ। सो अब ग्रिज गर्न अलिक टाइम छ। अनि यो अब आज चाहिँ के को भिडियोमा कन्टेन्टै पाएन। अनि यसो अस्तिकै अब आज काम पनि छैन, लोडिङको लागि पनि आएन, हतार पनि छैन। अनि सो यो डिपर स्विच पनि चेन्ज गर्नु थियो, अनि त्यही भएर चेन्ज गरौँ न त, बनाइदिउँ भनेर अनि सोचिरहेको छौँ।
ह्यान्डलै चाहिन्छ भने ह्यान्डल चार तेह्रको छ।
अस्ति मैले चाहिँ के चेन्ज गरेको थिएँ भन्दाखेरि एउटा तपाईँको यहाँनिर छ कि कस्तो कता गयो कता गयो कता गयो कता गयो कता गयो, यो क्लच सिलिन्डर भन्छ यिनीहरूलाई। सो यो हेर्न सक्नुहुन्छ कि यो क्लच सिलिन्डर चेन्ज गरेको थिएँ। यसको चाहिँ मैले वीरगन्जबाट लिएर आएको होइन। सो 5800 पर्न गएको थियो क्लच सिलिन्डरको, वीरगन्जबाट लिएर आयो। अनि सो त्यसपछि अर्को के यो तार यहाँ अड्केर रहेछ, के को तार अड्केर यहाँनिर। अनि तपाईँको त्यसपछि यो चेन्ज गरेँ, यसको 5800 पऱ्यो। अनि मेरो एउटा यो कम्प्रेसर छ नि, कम्प्रेसरबाट तलतिरबाट मोबिल लिक गरेको थियो कि यतातिरबाट ग्यासकेट हो कि के भयो कटेर, अनि सो त्यो चेन्ज गऱ्यो। अनि सो खोल फिट मात्रै मिस्त्रीको, त्यो क्लच सिलिन्डरको यसको नोजल सफा गरेको तपाईँको लगभग कति पऱ्यो भन्दाखेरि त्यस्तै कति 2500-2800 पर्न गयो होइन। 5800 त्यसको पऱ्यो क्लच सिलिन्डरको। अनि तपाईँको नोजलको सर्भिसिङ गरेर त्यो नोजल कति बिग्रिएको पनि थियो, त्यसलाई बनायो, सर्भिसिङ गरेको 200 ए 2000 छवटाको। अनि तपाईँको फेरि बिग्रिएको रहेछ, त्यसलाई फेरि बनाएको 1500 रुपियाँ फेरि त्यहाँ छुट्टै पऱ्यो। भनेपछि तपाईँको त्यस्तै 2000 अनि 1500 3500 गयो। अनि यो तपाईँको 5800 क्लच सिलिन्डरको, अनि त्यसपछि त्यो ग्यास किटको 500 रुपियाँ परेको थियो। त्यसको त्यो के भन्छ अरे त्यो सुलेसन यताउति सब गर्दाखेरि। अनि तपाईँको मिस्त्री खर्च मात्रै यो नोजल सोजल खोलफिट गरेर त्यो क्लच सिलिन्डर खोलफिट, अनि तपाईँको त्यो ग्यास किट कटेको थियो कम्प्रेसरको, त्यो खोलफिट गर्दाखेरि चाहिँ तपाईँको लगभग कति पर्न गयो भन्दाखेरि मिस्त्री खर्च मात्र 2800 दाइले भन्नुभएको थियो, अनि मैले 2500 दिएँ। सो होइन त्यतिको चाहिँ। अनि सामानको त अब तपाईँको 3500को नोजल अनि 5800 भनेपछि त्यसलाई 6000 राखौँ न। अनि पेट्रोल किन्नु पऱ्यो नि त अलिकति, त्यो सफा गर्नलाई सब धुनलाई। अनि पेट्रोल किन्यो 200को भनेपछि 6000, अनि 3000 मिस्त्री खर्च भनेपछि 6 3 तपाईँको 9000 पऱ्यो।
कति तपाईँको 9,000 पर्न गयो क्लच सिलिन्डर, अनि तपाईँको त्यो खोल फिट गरेर अनि ग्यास किट 500, 9,500, अनि 3500 फेरि तपाईँको नोजल सफा गरेर 2,000, अनि 1,500 त्यो बनाएको भने चाहिँ 9,000 10,000 12 13,000 तपाईँको भनौँ न 13,000मा नोजल सफा गऱ्यो, नोजल बनाइयो, मिस्त्रीको ज्याला, क्लच सिलिन्डर, अनि त्यसको क्लच सिलिन्डर फेरियो, नयाँ हाल्यो। अनि त्यसपछि ढिक्कै, अनि त्यसपछि तपाईँको त्यो के भन्छ अरे यो उता त्यहाँ तार छ है, यहाँ अड्केछ तार। अनि मिस्त्रीको ज्याला, अनि त्यो कम्प्रेसरको त्यो लिक थियो, मोबिल लिक गरेर थियो त्यहाँ, त्यो सब गर्दाखेरि जाने भएर सब बिगार लाएर कि हामीले। त्यतिको समातेर राख्छु, टाइट गर्नु नि त तपाईँ, म त्यतिको राखिदिनु ल। ए रोक्नु न त, यहाँबाट अलिकति लुज हुन्छ, यो निकाल्यो भने ओ यहाँ अड्केछ। ल भयो, ल भयो भयो। रिन्चीमा लात पऱ्यो यार, खुट्टा टेक्नु हुँदैन। अनि सो त्यो 13,000 पऱ्यो। अनि 2,500 रुपियाँ फेरि तपाईँको यसको पऱ्यो भन्दाखेरि तपाईँको 25 13 14 15 15,500 भनौँ न, 15,500। अनि त्यसपछि बिहान फेरि त्यो यो मोटर चलेको थिएन, यसको त्यो भित्रपट्टि उयो हुँदो रहेछ कि दाँती हुँदो रहेछ, त्यो दाँती प्लास्टिकको त्यो खत्तम भएर रहेछ। अनि त्यो दाँती फेरेको 350 त्यो दाँतीको पऱ्यो, ठुलो हालेँ। अनि तपाईँको त्यसपछि फेरि अनि मिस्त्रीले 150 रुपियाँ लियो। अनि चाहिँ तपाईँको 500 रुपियाँ त्यहाँ गयो भने चाहिँ 15.5 16,000, 16,000 पुरै टोटल खर्च 16,000 आयो मेरो यो चेन्ज गरेर। अनि त्यसपछि यो आज फेरेर आयो, यो सब शुद्धै तपाईँको लगभग मेरो कति त त्यही 16,000 17,000 लगभग पर्न गयो होइन, फिक्स त्यत्रो खर्च चाहिँ आयो। सामानको चाहिँ यति यति लाग्यो भनेको चाहिँ मैले देखाइदिइसकेको छु। अब यो फिट गर्दैछ, मेरो कतिखेर फिट हुन्छ, अनि त्यसपछि मलाई डिजल बिल पनि काट्नु छ, लोड गर्न जान्छ, कहाँको लोड हुन्छ, के कसो हुन्छ त्यो सब देखाउनुहुन्छ है। सो मैले चाहिँ कन्टेन्टै भएन, अनि अब कन्टेन्ट पनि नआएन, अनि बनाउनु परिहाल्यो। सो त्यही भएर मैले कन्टेन्ट अब यसकै के कति पार्ट्सहरू, गाडीको पार्ट्सहरू कति पर्छ भनेर यहीँ हालिदिइसकेँ।
यसमा हाल्ने हो कि
त्यसमा हाल्ने अनि झिक्नु नि त्यसबाट, अनि के थाहा त अनि।
हेरौँ न त्यहाँबाट।
गाइज अनि त्यसपछि अब त्यो 15,500 भनौँ होइन, अनि 400 200 यताउति गरेर 16,000 जति भयो होला, 16,000 खर्च लाग्यो। अनि तपाईँको त्यसपछि अनि प्लसमा फेरि एउटा साँच्ची मैले बिर्सेँ, मेरो गाडीको क्रस छ नि, क्रस पनि मैले चेन्ज गरेको थिएँ। मैले सो योभन्दा अगाडिको भिडियो पनि मैले भनेको थिएँ, क्रसको चाहिँ तपाईँको 2,700 पर्छ भनेर, अनि मिस्त्री खर्च 500 भनौँ न, अनि चाहिँ 3,000 गर्दाखेरि 17 18 19,000 पर्न गयो। सो मेरो एक दिनमा चाहिँ मैले त्यो गाडी सब अब तपाईँको क्लच सिलिन्डर गियर बक्स निरीको, अनि तपाईँको अनि त्यसपछि नोजल साफ गरेर, नोजल सर्भिसिङ गरेर, तपाईँको नोजलको भित्रपट्टि एउटा बिग्रेको थियो त्यो नोजललाई बनाएर, अनि मिस्त्रीको ज्याला खोलफिट तपाईँको, अनि त्यसपछि यो कम्प्रेसरको निरको लिक थियो त्यहाँनिर ग्यास किट हालेर, अनि तपाईँको उयो के भन्छ अरे सुलेसन टालेको थियो, टाल्नुपर्छ कि त्यहाँनिर एउटा खै वासर जस्तो हाल्छ त्यो हालेर तपाईँको सब गर्दाखेरि मेरो 19,000 जति खर्च पर्न गयो। अनि सो यस्तै छ अब गाडीलाई मैले अब त्यो रेट सुद्धा कुन कुन सामान के के कति पर्छ भनेको पनि हाल्दैछु। सो सबैजनाले अब भिडियोलाई लास्टसम्म हेरिदिनु भएको छ मनदेखि धन्यवाद दिन चाहन्छु। सो अहिले चाहिँ म घरमा छु, आज गाडी लोड भएन। सो आज अर्डर पनि छैन, गाडी पनि धेरै थियो। अनि अब फेरि म भोलि फर्स्ट आवरमै हालिदिन्छु भन्नुभयो दाइले ट्रान्सपोर्टबाट। अब के कतिखेर हुन्छ र कहाँको लोड हुन्छ अब भोलिको भ्लग चाहिँ। सो सकभर मैले पोखराको अब के कति छ, पोखरा गएको एउटा भ्लग बनाऊँ भनेर सोचिरहेको छु, कति बचत छ, भाडा के कति छ भनेर भन्ने विषयमा। सो अब त्यो विषयमा नि अब पोखराको आयो भने म बनाउँछु। अनि अब ड्राइभर र हेल्परको के कस्तो छ अवस्था भन्ने विषयमा म सोच्दैछु कन्टेन्टको लागि। सो सबजनाले च्यानललाई लास्टसम्म माया गरिदिनु होला। धन्यवाद।